हेलो गाइस, धेरै दिन बादमा आज फेरि पनि एउटा रियाक्सन भिडियो लिएर आएको छु म है। राइजिङ बोइस इन्टरटेनमेन्टको अलिकति पुरानै भिडियो यो गाइस है। अलिकति लेट भयो होइन, टाइम छैन रियाक्सन भिडियो बनाउनु लागि होइन। दसैँ पनि त्यसै पनि दसैँ पनि आउँदैछ होइन, दसैँले गर्दाखेरि पनि अलिक टाइम हुँदैन मेरोमा होइन। ल होप है यो भिडियो तपाईँलाई मनपर्छ होला है। धेरै दिन बादमा लिएर आएको छु होइन। 500 को धम्की भनेर चाहिँ यिनीहरूको चाहिँ कमेडी भिडियो छ होइन। ल स्टार्ट गरिदिउँ भिडियोलाई है, साथमा बसेर रियाक्सन गरिदिउँ है त।
कहाँनिर मरेको छ?
भक्तेको चाहिँ हमेसा कमेडी चाहिँ A1 नै हुन्छ क्या, किङ किङ। अब यो कमेडीमा यो चाहिँ कस्तो स्क्रिप्ट बनाएको छ यिनीहरूले, हेरिदिउँ है।
दाजु, सिलिन्डर आयो।
अन्त कहाँ कहाँबाट हेर्नुहुन्छ तपाईँले है, कमेन्टमा तपाईँहरू सेयर गर्न सक्नुहुन्छ है। अन्त यो भिडियोलाई जति सक्दो तपाईँहरूको माया चाहिन्छ है, लाइक चाहिँ गरिदिनु पऱ्यो होइन। I hope 2000को लाइक त राख्नु सक्छु होला होइन तपाईँको लागि होइन। 2000 के को चाहिँ छ मेरो लाइफ होइन, लाइक होइन।
सिलिन्डर तपाईँले मगाउनु भएको थिएछ अघि है? हजुर, त्यही त।
Cylinder boy.
होइन दाजु, थाकेको छुइनँ, म त रुवा बोकेर ल्याएको दाजु।
रुवा बोकेर ल्याएको छ सिलिन्डरलाई। कमेडी चाहिँ खतरा हो तर।
कि म जान्छु हो, तपाईँले त्यो पैसा दिनुहोस् न मलाई, एकदम हतार छ मलाई।
हतार छ भक्तेलाई।
सिलिन्डर बोक्नुपर्छ अझै।
कन्ट्र्याक्टरै भएछ नि त भक्ते चाहिँ।
दाजु।
कति भएछ भाइ? कति? 200 रुपियाँ होइन?
200 हजार रुपियाँ दाजु। 500, 500। 500 रुपियाँ दिनु न।
भक्तेले आफ्नो भाउ बढाइहाल्यो, ठिकै छ, राम्रो हो। बिजनेस इन्क्रिमेन्ट हुँदैछ, इम्प्रुभ हुँदैछ बिजनेस।
200 मा दिने त, कसरी 500 आएको भाइ?
अब पहिला भनेको त दाजु 2G हरूको जमाना थियो, अहिले त 5G हो नि त। त्यहाँ 500 रुपियाँ।
2G र 5G को कुरा पनि निकाल्यो त हौ।
अन्त 5G भनेर हुन्छ अन्त? हुन्छ? हुँदैन होइन?
किन हुँदैन हौ दाजु?
पैसा मागेको धम्की दिएको हो।
त्यो गरम भयो दाजु, त्यति साह्रो छैन नि म।
लु भाइ, लग्यो होला कि, तर अर्को पालि चाहिँ म अर्कै मान्छे भन्छु ल, तिमी नआऊ अर्को पालि।
अर्को मान्छे 600 लिन्छ त।
600?
अन्त? ल, 500।
भक्तले 500 भेटायो।
दाजु, दाजु, त्यो सिलिन्डरमा नि केही छैन।
तर खाली खाली छ त।
सिलिन्डरमा केही छैन।
यो भाइ त।
बुढो। बुढो जस्तो लाग्यो। के हुन्छ? ठिक नभए यसरी आएको बाटो भुटे।
500को नोट देखायो। 500को नोट फर्स्ट टाइम परेको रहेछ भक्तलाई साँच्ची हो, सुँघाउँदैछ।
अहिले त एकछिन। आयो, दोकान किनिदिन्छु, अनि
500 रुपियाँले दोकान किन्ने अरे।
आउँछ ल। ल, मजा लागेको बुढो ल। ताप्छस्? ताप्दिनँ। ल, म गएँ ल।
अनुहार हेर्नु न, अनुहार।
500 रुपियाँमा दोकान बनेको त म दार्जिलिङ डल्लै दोकान किनेर राख्ने थिएँ। बुझिस्? ल, बाले ल, ल। बुढो, म एउटा कुरा भन्नु?
भन्।
ए, सुन्नु त।
खतरा छ, खतरा गाइस यार। हाँसेको त च्याफु दुख्यो यार।
सपनामा गएर नि फाले मोमो खा कि उब्रेको गोजीमा हाल ल।
ल, बुढो। बुढो, छटपटीको म टिभी निस्क्यो, दिन्छ बुढोलाई। ल, ल,
खतरा हो, खतरा हो।
मन मेरो फेरि।
छ्या, पहिला तेरो बुढी बचाउने मेरै पाठ हो त। तँलाई त पहिला तेरो बुढीलाई अक्सिजन नमिल्दाखेरि मैले बाथरुममा गएर तेरो बुढी बाँचेको होइन?
खतरै छ यार गाइस यार, एक्टिङ चाहिँ यार।
ल फेरि पाँच
जति नै पुरानो भिडियो भए पनि यिनीहरूको चाहिँ एक्टिङ चाहिँ एवा नै हुन्छ क्या, यिनीहरूको भिडियोको स्क्रिप्ट चाहिँ।
के अरे? भिखारी हो त, भिखारी, तेरोमा केही छैन।
सो यो भिडियोमा लाइकको एम चाहिँ 2K छ, 2000 छ, या तपाईँहरूले गरिदिनुहुन्छ होला होइन।
पैसा पनि साह्रो कमाइ भएछ कि यस्तो भिखारी धुलो मुलो छ त अब त बोलाइ नै हुँदैन नि अब।
अनि कमेन्टमा चाहिँ तपाईँहरूले आफ्नो विचारहरू लेख्नुहोस् है, कस्तो कस्तो भिडियो रियाक्सनमा ल्याउनु पर्ने भनेर है। त्यही तपाईँको हिसाबले नै आउँछ भिडियो रियाक्सनमा है।
गोजीहरू समाल्नु त अहिले भारी भारी भएर एकदम तातो भइरहेको छ कि समाल्दैन त।
के हो तेरो पोजिसन त?
समाल समाल। के छ तेरो पैसा ज्यादा भएपछि यस्तो हुँदो रहेछ हेर त, आफै कहाँ पाएको नि होला।
500 रुपियाँ टु मच या टु मच भक्तै।
त्यत्रो पैसा एउटा बियर किन त लु, हिँड त बियर किन लु, बियर किन है, बियर किन त। माग्नेको चाहिँ कमी छैन संसारमा। पैसा त धेरै धेरै पैसा आयो।
500 रुपियाँको 5 करोड पाएको जत्तिकै भइसक्यो।
ए भिखारी, ल 500 रुपियाँ सुन्नु त, सुन्दै गर्दा अलिक बादमा फ्ल्याट किन्छु। यहाँ ल खुै त फेरि ल अब पैसा पनि ज्यादा भयो हो। अब अम्बानीलाई पाएको यसो लुगा पो धुवाङ्गी भनेर सोच्दैछु, के छ विचार? ल
सोचाइ खराब।
ए साँच्ची भन्दा तेरो बुढी यस्तो छ है, सबै अपरेसन सपरेसन मेरो जिम्मा, तेरो नानीको लागि पेम्पर्स सेम्पर्स मेरो जिम्मा। ल ढालिदिउँ क्या हौ। अब अर्को बिहा गरिस् भने म त्यो घरमा म आफै उठाइदिन्छु नि। यसरी ढल्छ मान्छे।
500 रुपियाँले त भक्तले त खत्तम गर्यो त गाउँ गाउँ गएर।
500। अब यसो फ्ल्याटहरू पाइस् भने चाहिँ मलाई कुरा गर्न ल भाइ।
ल
ल बरु म तँलाई मिठाई खाने 20 रुपियाँ दिइहाल्छु। अब हौ ए तँ कमा न, तँ कमा न। आइज मेरो घरमा तैँले टट्टी छ भने दिनको हाजिरा दिन्छु 5 रुपियाँ।
म त 500 रुपियाँ बिहा मलाई त डोमी हान्ने हौ। हुनु मन त अम्बानी छ डोमी हान्ने, कहाँबाट हुन्छ अन्त? काम धाम पनि छैन एउटा पनि, त्यसै हानिहाल्छ नि डोमी मलाई अन्त। त्यसो भए पनि 500 रुपियाँ पनि रहेछ। कहाँ जाने गरेको मान्छे टोलाएर यत्तिकै भनेर जान्छु।
मैला भएछ हौ बाटोहरू पनि। आम्मामामा।
मेरो घरतिर जाने बाटो हो, यसो अब सफाहरू गरौँ न।
अब चित्रेको एन्ट्री हुनुपर्ने छ, चित्रे कहाँ छ?
कहाँ
अहिले चलाउँछु नि।
के हो यो जिन्दगी पनि गरम महिनामा यसो एक बोतल बियर खाने पैसा पनि छैन हौ। कामकाज पनि छैन केही पनि, के गर्नुपर्ने हौ?
500 500 500 500 जिन्दगी मेरो 500 500 500 500 500 जिन्दगी मेरो 500 500 500।
अब यसको टर्न होला।
म यसको ललिपप खान्छु, अन्त दुईवटा कट्टु किन्छु, अन्त चार जस्तो टिभी बनाउँछु।
सपना देख्नु थाल्यो।
अब हातमा 500 छ, 10 दिन नदिनु पनि भएको छ। अब 10 दिन दिनै पऱ्यो नि त।
अब कसलाई खोज्दैछ फेरि?
500 500 500 500 500 500 500 500 500। कहाँ जानु पर्ने साला, ललिपप खान्छु अब।
कहाँ गयो त्यो भाइ?
सिलिन्डर त खतरै बोक्दैछ त, बाफ्रे।
ओ भाइ, त्यो कालो खुट्टेको को भाइ छ नि, त्यो सिलिन्डरहरू बोक्छ नि हौ, गाउँघरमा काम गर्छ नि, त्यो भाइलाई भेटेनौ?
को त्यो भक्ति भनेको?
अँ, त्यो कहाँ गएछ हौ? त्यसलाई भेटेँ भने त
के भयो के भयो?
त्यसलाई खाली सिलिन्डर दिएर बिहान 500 रुपियाँ बोक्छु मेरो।
मान्छे चालु हो।
ए त्यो भक्ति, ए तपाईँले दिएको 500 रुपियाँ?
मैले दिएको त बिहान बिहानै त्यो भुकभुकीमै।
ए अन्त त मसँग धम्की लगाएर हिँडेको छ 500 रुपियाँ बोकेर। त्यही त कहाँबाट पायो भन्छु नि म। तपाईँले दिनुभएको?
यतै माथि कहाँतिर खोज्नु जानु, त्यति भेट्छ।
त्यो बच्चालाई त म त
500 रुपियाँ यताबाट पाएको छैन, मलाई धम्की दिँदैछ नि यो भक्तिले त।
मेरो नानी नजानु रोक्दैन, धुप्पी बढ्दैन। यसो किन्नेहरू आयो भने चाहिँ बेचिदिउँ भनेको। कति साह्रो सस्तो छ हौ।
अब यसलाई भेट्यो।
कुन चाहिँ भिखारी फेरि 500 हातमा दिँदैन। ए हजुर।
के पाँच भन्दै गएर कहाँ गयो?
ए, यो रुखहरूको दाम कति छ है? यतातिर त म त अब यो रुखहरूतिर म त सुन टालेर हो, हिरा सिरा लाएर गएकै होइन। रुख नै अब
भक्तेको सपना खतरै छ 500 रुपियाँ लिएर।
ठिकै छ।
बियर खानु ठिकै मन लागिरहेको थियो। त्यो 500 बोकेर आएछ, 500 लुट्छु मलाई जस्तो नि।
यो जमिन कसको है?
यो जमिन त कसको, मेरै हो, होइन?
ए होइन, एउटा रुख चाहिँ किनिराखौँ भनेर कि अन्त नि।
रुख?
तर यो जमिन पनि कति छ दाम कहाँ भन्नु यसो भन हौ, जमिन पनि किनिहाल्नु पर्यो।
आमा, 500 बोकेर के साह्रो हो? आमा, 500।
त्यत्तिकै चाहिँ हुनु पर्यो नि त, होइन?
अब यो 500 त अब यसो गरमहरू हुन्छ होइन, ए हवाको लागि मात्रै हो, भन त कति भन त।
तँ त अब साथी नै हो, तँलाई किन अब होइन ठगिरहनु? अब यसो मिलाएर दिएन, 10-15 लाख चाहिँ अब भनाइ चाहिँ अब मेरो।
मेरोमा अहिले पैसा छैन, यो 500 रुपियाँ मलाई काम लागिरहेको छ हो। ल यो 20 रुपियाँ राख्दै गर हो। त्यहाँदेखिको म बजार गएर आउँछु, त्यहाँबाट किन्नु त पैसाको सुर्तै नमान्न। म के अरे ब्याङ्कबाट झिकेर तँलाई एक्स्ट्रा 5 लाख खाने मिठाई खाने दिन्छु ल। यसो घर सर बुझ खलिफा सलिफाहरू बनाउनुको लागि रड हेर्नु गएको 2 बाई 3 कोले हुन्छ होला है।
म त मिस्त्री होइन है।
त्यही रड सडहरू किन्नु जाउँ भनेको थिएँ म, तँलाई निकालेर दिइहाल्छु। अब त भिखारी त कति आइहाल्यो लाइफमा भइहाल्छ।
भिखारी कसलाई भनेको नि तैँले?
ल 20 रुपियाँ राख्दै गर्दा त्यतिमा हो अब।
थ्याट, यो 20 रुपियाँ चाहिँ कहाँ हो? यत्रो जमिन तिमीलाई अनि 20 रुपियाँ दिनु म?
एडभान्स भनेको त ल 500 लु। ल 500।
ले 500 राख।
तेरो यो घुर्यान जस्तो जमिनलाई 20 रुपियाँ एडभान्स दिँदैछु त, भराएर दिन्छु भइहाल्छ।
एडभान्स त 20 रुपियाँ।
धनी छु भनेर थाहा छ होइन तँलाई?
अब बियर खाउँ भन्दा छैन, 100 रुपियाँ 150 रुपियाँ परिहाल्छ बियर खानु। अब त्यो 20 रुपियाँमा माग्दै हुनु होला नि। ल ल, दिने भने अब त्यो 20 रुपियाँ भए पनि। ल ल, त्यो 20 रुपियाँ भए पनि दिँदै न, अहिले पेमेन्ट उयो क्लियर गरेँ, आएर चाहिँ माथिबाट ब्याङ्कबाट निकालेर कहिले।
तर गान्धीजीको नाक अलिक लामो छ है ल।
ल, तर अहिले आएर चाहिँ पेमेन्ट क्लियर गर्नुपर्ने नि ल।
ए ल ल, म त बिर्सेको मेरो घर।
अब कति पो दिनु रह्यो?
अब 14 लाख, 14 लाख 9,999 रुपियाँ।
14 लाख।
99।
14 लाख।
14 लाख 1499 है। ए।
बजार गएर म आएछ, त्यो हिसाब गर्दा गर्दा साला।
यो भक्ते गाँठा चाहिँ कहाँबाट पैसा ल्याउँछ हौ? 500को नोट त जहिले पनि गोजीमा बोकिरहेको हुन्छ। अनुहार त चोर चोर परेछ, भए चोरेर ल्याउँछ कि के गर्छ हौ? यत्रो ठुलो जमिन त बेची पठाएँ, बेच्नु त 20 रुपियाँ खालि छाडिरहेछ, दिन्छ कि दिँदैन हौ यो चुतियाले? यो रक्सी बियरको पनि खट्टो खुवाइदिउँ, लत चाहिँ डरलाग्दो यसको। ने बेची पठाएँ नि यस्तो राम्रो जमिन।
त्यो पनि भक्तेलाई बेचेको जमिन।
पहिला मर्ने बेलामा। ए त अब बाटो पनि सफा गरिसकेँ, भक्ते आयो, हिसाब गर्दै गर्नु पऱ्यो घरमा। कम्प्युटरमा पनि आँट्छ कि आँट्दैन त्यत्रो पैसाको हिसाब गर्दा। आमा, बाटो पनि बिर्स्यो हौ म त।